सबैलाई मेरो नमस्कार। अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खरै कार्यसम्पादनको 3 दिने बैठक समाप्त भएको छ हिजो, र हामी त्यो बैठकबाट हामीले केही निर्णयहरू गरेको छौँ। त्यसमा प्रमुख निर्णय भनेको हाम्रो आन्दोलनलाई निरन्तरता दिने, त्यो विषयमा हामी गहन छलफल गरेर हामी देशव्यापी रूपले आन्दोलनलाई उजागर गरेर फेरि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने हाम्रो योजना छ। 27 गतेको त्यो फलोअप हो र आउने दिनहरूको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा खेल्ने भूमिका र सडकमा खेल्ने भूमिकाको तयारी हामी गर्दैछौँ। त्यस्तो होइन, 27 गतेको आन्दोलन एक दिनै आन्दोलन थियो हाम्रो। देशव्यापी रूपमा यो सुरुवात हो, हाम्रो आन्दोलनको सुरुवात हो र हामीले 27 गते व्यापक रूपले काठमाडौँमा 77 जिल्लाबाट कार्यकर्ता जनता आएर हामीले प्रदर्शनी गऱ्यौँ र त्यसले हामीले निषेधाज्ञाहरू पनि तोड्यौँ। त्यहाँ धेरै हाम्रा पुलिसले हस्तक्षेप गर्यो र धेरै कार्यकर्ताहरू हताहत पनि भयो, एकजना शहादत प्राप्त पनि गरे र धेरै कार्यकर्ताहरूको चोटपटक पटक लागेको छ। त्यसको हामी निन्दा गर्दैछौँ र शहीद भएको कार्यकर्ता ठाकुर प्रसाद डाङ्गी मधुबन नगरपालिकाको नगर अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको, उहाँलाई शहीद घोषणा गर्नको लागि पनि हामीले माग गरिरहेको छौँ र अरू धेरै कार्यकर्ताहरूको हातखुट्टा भाँचिएको छ, तिनको उपचार गरेर घर फर्किसकेका छन्। र त्यहाँपछि हामीले राँके जुलुस त्यसको विरोधमा हामीले श्रद्धाञ्जली सभा र देशव्यापी रूपले राँके जुलुस पनि हामीले निकाल्यौँ र आउनु दिनहरूमा अरू कार्यक्रमको हामीले योजना बनाएर अगाडि बढ्ने तयारीमा छौँ। अब हेर्नुहोस् कस्तो हुन्छ भने पहिले देशव्यापी रूपमा हामी फेरि माहौल अलिकति तताउनुपर्छ र काठमाडौँ केन्द्रित निरन्तर आन्दोलन गर्ने योजनामा हामी।